विक्रम सम्वत 2083 साल भाद्र महिनाको 3 गतेकै दिनबाट देवगुरु बृहस्पतिले अश्लेषा नक्षत्रमा प्रवेश गरेर कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले 5 राशिको व्यक्तिको जीवनमा कायापलट हुँदैछ, लटरी लाग्दैछ। यिनीहरूका जीवनमा धन धान्य सुख समृद्धि र सफलता प्राप्ति गर्दैछन्। यिनीहरूको जीवनमा चाहिँ काँचुली जसरी सर्पले काँचुली फेरे जस्तै यसरी नै काँचुली फेरिँदैछ 5 राशिको लागि। हर इच्छा मनोकामना सब पूर्ण हुनेछ मेष राशिको व्यक्तिहरूका लागि। र यसै गरी मेष राशिका व्यक्तिले देवगुरु बृहस्पति अश्लेषा नक्षत्रमा प्रवेश गरेर कर्कट राशिमा रहँदा, उच्च राशिमा रहँदा अत्यन्तै महत्त्वपूर्ण जीवनको निर्माण हुन गएको छ। र मैले मेष राशिदेखि केही यस्ता 5वटा महत्त्वपूर्ण राशिको बारेमा चर्चा गर्नेछु। एकदमै भिडियोलाई ख्याल गरेर तपाईँहरू हेरिदिनु होला अन्तसम्म, सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी, पूजापाठ, ग्रह स्वस्ति, शान्ति, भागवत आदि कथाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन अनुरोध गर्दछु। आज विक्रम सम्वत 2083 साल हो, भाद्र महिनाको 3 गतेबाट मेष राशिका लागि देवगुरु बृहस्पति चौथो भावमा अश्लेषा नक्षत्रमा प्रवेश गरेर चौथो भाव सुख, माता, भूमि र वाहनसँग सम्बन्धित घर हो, जसलाई जग्गा जमिन काममा अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाका योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिएका छन्। नयाँ घर किन्ने योजनाहरू बन्न सक्छ, घर निर्माण र मर्मतका कार्यहरू अगाडि बढ्न सक्छन्, जग्गा कारोबार लाभको सम्भावनाहरू एकदमै धेरै देखिएको छ मेष राशिका व्यक्तिहरूका लागि। र यो कर्महरू, यो कार्यहरू जस्तै घर मर्मतका लागि, घर निर्माणका लागि अगाडि बढ्न सक्ने र घर जग्गा जमिनको कारोबार गर्न सक्ने सम्भावनाको योगहरू र सवारी साधन खरिद बिक्री गर्ने सोच विचारहरू तपाईँको जीवनमा उत्कृष्ट रहन सक्छन्। वाहन खरिद गर्दा आर्थिक लाभ क्षमताको राम्रो मूल्याङ्कन हुन सक्ने सम्भावनाको योगहरू छ। परिवार वातावरण सामान्यतः शान्त रहन सक्ने र परिवार सदस्यमा सहयोगहरू प्राप्त हुन सक्ने योगहरू विशेष गरेर बनेका छन्। आमासँगको सम्बन्ध, आत्मीयता, प्रेमहरू बढेर जानेछ तपाईँको जीवनमा। आमाको स्वास्थ्यप्रति विशेष ध्यान दिनु उचित हुनेछ र आमाको नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु राम्रो हुन्छ, यसमा लापरवाही नगर्नुहोला। मेष राशिका व्यक्तिले घरभित्र अनावश्यक विवाद गर्ने सिर्जना नगरिदिनु होला। भावनात्मक निर्णयहरूमा, व्यवहारिक निर्णयहरूमा प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने तपाईँको कायापलट हुनेवाला देखिन्छ। करियरमा अचानक ठुलो एउटा परिवर्तन आउन सक्ने भएको कारणले गर्दाखेरि हतारमा कुनै पनि कामहरू र कर्महरू नगर्नुहोला। मेष राशिका व्यक्तिले भावनात्मक निर्णयभन्दा पनि व्यवहारिक निर्णयलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने तपाईँको कायापलट हुनेछ। जागिर परिवर्तन गर्नु अगाडि राम्रोसँग अर्को जबको लागि कन्फर्म गरेर मात्रै गर्नुहोला र व्यापार व्यवसाय योजनाहरू तपाईँको लागि एकदमै राम्रा देखिएका छन्। कर योजना कार्यान्वयन गर्दा जोखिम मूल्याङ्कन आवश्यकता छ। साझेदारी काम गर्दा कागजिक सम्झौताहरू विशेष रूपमा ख्याल गर्नुहोला र आर्थिक क्षेत्रमा व्यापार सँगसँगै तपाईँको लागि अत्यन्त उत्कृष्ट छ। यसै गरी तपाईँको लागि अनावश्यक विलासिताका पैसाहरू खर्च नगर्नुहोला। ठुलो लगानी गर्दा विशेष सल्लाह सुझाव लिनु राम्रो हुनेछ। जोखिमपूर्णता लगानी अत्याधिक तपाईँको लागि नलिनुहोला। र अर्को कुरा, मेष राशिले ऋण लिने दिने विषयमा पनि सावधानी अपनाउनुहोला। घरसाई काम कर्म खर्च बजेट बनाएर गर्नुहोला। काया पलट हुँदैछ तपाईँको लागि र पुरानो रोकिएको आर्थिक पैसाहरू समेत तपाईँको प्राप्त हुन सक्ने देखिन्छ। पुरानो सम्पत्ति समस्या समाधान हुन सक्छन् र कानुनी कागज जाँच नगरिकन कुनै पनि कारोबार नगर्नुहोला। सम्पत्ति कागज सुरक्षित राख्नुहोला। शिक्षासँग सम्बन्धित विषयमा सकारात्मक सोच र विकासको योगहरू, अध्ययनमा तपाईँको प्रगति एकाग्रता बढाउन सकिने योगहरू, बृहस्पतिले तपाईँको प्रभावले ज्ञान समझदारी बढाउन सक्ने योगहरू, सहयोगहरू, नयाँ सिप सिक्ने अवसरहरूको विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू छन् भने मानसिक शान्तिका लागि ध्यान, आध्यात्मिक अभ्यास उपयोगी हुन सक्छ। घरको वातावरण सकारात्मक रहन सक्ने देखिएको छ भने मेष राशिका व्यक्तिहरूलाई धार्मिक वा शुभ कार्यको योजना अब निरन्तर बन्नेछ भने यसले वरिष्ठ अधिकारी गुरुबाट महत्त्वपूर्ण सुझावहरू प्राप्ति हुन सक्छ। अनुभवी व्यक्तिको सल्लाह सुझाव लिन सजिलो हुन सक्ने देखिन्छ। अहङ्कारका कारणले नराम्रो अवसर गुमाउनु पर्ने स्थिति हुन सक्छ। बुधसँग सम्बन्धित अश्लेषा नक्षत्र तपाईँको भएका कारणले बोल्दा विशेष सावधानी अपनाउनुहोला। गोप्य कुराको अनावश्यक व्यक्तिसँग सेयर नगर्नुहोला। कागजात हस्ताक्षर गर्नु अगाडि प्रत्येक विचरणलाई चाहिँ ध्यानपूर्वक पढ्नुहोला र भावनामा आएर आर्थिक प्रतिबन्धहरूको कुराहरूलाई नगर्नुहोला र कारोबार या परिवार बिचमा सन्तुलन कायम गर्ने आवश्यकता छ। तपाईँको भूमि, भवन, वाहनसँग सम्बन्धित धैर्य राख्नुहोला र स्वास्थ्यको दृष्टिले तनाव कति पनि नलिनुहोला र अर्को कुरा दिनचर्याबाट बच्नुहोला। नियमित निद्रा, खानपिन, आराम ध्यान दिनुभयो भने समग्रमा तपाईँको लागि यो नकारात्मक प्रभाव समाप्त भएर तपाईँको लागि उच्च शक्तिको प्राप्ति हुन सक्ने योगहरू र अगाडि बढ्ने समय। सबैभन्दा महत्त्वपूर्ण कुरा ठुला आर्थिक महत्त्वपूर्ण हतार नगरिकन कामकाजका क्षेत्रमा अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरूलाई भौतिक सुख समृद्धि, घर जग्गा जमिन सुख सुविधाहरू, इच्छा मनोकामना पूर्ण हुने अवसरहरू, नयाँ घर किन्ने अवसरहरू प्राप्ति र तपाईँले बनाइरहनुभएका योजनातर्फ तपाईँको प्रगति, जग्गा जमिन भूमिबाट अत्याधिक लाभहरू, घर घडेरी बेच्न चाहनुहुन्छ भने राम्रो अवसर, वाहन खरिद गर्नका लागि अत्यन्त शुभ समय र पारिवारिक वातावरणमा शुभ कार्य र शुभ समाचार, पारिवारिक वातावरण अत्यन्त उत्तम र आमाको स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य तपाईँको घर सम्पत्ति दीर्घकालीन योजनाहरूमा सहयोग र घर निर्माणका कार्यहरू अगाडि बढ्ने र सजावट सामग्रीहरूमा विशेष र मानसिक सुख शान्ति समृद्धि सन्तुष्टि आत्मविश्वास बढ्ने र निर्णयसँग सम्बन्धित ठुला कागजहरू बजेट दीर्घकालीन राम्रोसँग चेक गर्ने, धन वृद्धिका लागि अत्यन्त शुभ योगहरू पर्न गइरहेको छ। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अझै आर्थिक उन्नति प्रगतिहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरू यो धन वृद्धि, आम्दानीका स्रोतहरू, रोकिएको पैसाहरू, फसेको पैसाहरू, जीवनमा आकर्षणका योगहरू बनेर तपाईँको व्यापारिक सम्झौतामा राम्रो परिणामहरू र परिपक्वताको योगहरू र तपाईँको जीवनमा अत्यन्त उत्तम योगहरू देखिएका छन्। अब अर्को राशि रहेको छ महाभाग्यमानी राशि। हामीले यसको बारेमा कुराकानी गर्नेछौँ। जुन मेष राशिपछि मैले तुला राशि लिएको छु। तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको देवगुरु बृहस्पति दशौं भाव आर्थिक कर्म भावमा पर्ने रहनेछन्। अश्लेषा नक्षत्र कर्कट राशिमा। यसले गर्दा करियर, व्यापार, व्यवसायमा महत्त्वपूर्ण सम्भावना, काममा नयाँ जिम्मेवारीहरू, मेहनतको उचित मूल्याङ्कनहरू, पदोन्नतिका अवसरहरू, तलब वृद्धि र आर्थिक योजनाहरू सफल हुनेछन् भने वरिष्ठ अधिकारीको साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वरिष्ठ अधिकारीसँगको सम्बन्ध राम्रो हुनेछ। आफ्नो कामको प्रदर्शन गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा राम्रो व्यवहार गर्न सक्नुहुन्छ। काममा जिम्मेवारीहरू बढ्नेछन् भने नयाँ नयाँ जिम्मेवारीहरू तपाईँको लागि अत्यन्त उत्कृष्ट देखिएका छन्। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अति उत्तम प्रतिफल, परिणाम, शुभ फल, भाग्यको साथ तपाईँले निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। यसका कारणले यदि तुला राशिको हुन्छ भने वरिष्ठ अधिकारीसँगको सम्बन्ध पनि राम्रो, लाभदायक, आफ्नो कामको प्रदर्शन सुधार हुने प्रयासहरू रहेका छन्। कार्यस्थलमा आफ्नो व्यवहारमा व्यवहारिक राख्नु, काममा जिम्मेवारी बढ्न सक्छ। जिम्मेवारी बढे सँगसँगै मानसिक तनावहरू पनि, दबावहरू पनि बढ्न सक्छन्। एउटै समयमा धेरै कामको बोझ नलिनुहोला मिथुन राशिका व्यक्तिहरूले र कामलाई प्राथमिकता आधार विभाजन गरेर तपाईँले काम गर्नुपर्ने देखिन्छ मिथुन राशिका व्यक्तिहरूलाई। र काममा प्राथमिकता आधारता तपाईँले नयाँ परियोजना, प्रतिनिधि अवसरहरू आउन सक्छन्। व्यापारमा, व्यवसायमा गर्ने जति पनि कामहरू छन् त्यसमा महत्त्वपूर्ण भूमिका तपाईँले निभाउन सक्नुहुन्छ र व्यापार व्यवसाय र अवसरहरू राम्रो देखिएको छ। नयाँ ग्राहकहरू, नयाँ व्यावसायिक सम्पर्कमा तपाईँ जोडिन सक्नुहुनेछ तुला राशिका व्यक्तिहरूलाई। र साझेदारी व्यापार व्यवसायमा विशेष सावधानी अपनाउनु होला र साझेदारी आर्थिक विश्वसनीयता राम्रोसँग बुझेर सम्झौता नगरिकन मौखिक बाचामा मात्र भर नपर्नु होला र महत्त्वपूर्ण कागज ध्यानपूर्वक पढेर मात्र हस्ताक्षर गर्नुहोला। साझेदारीमा पारदर्शिता कायम राख्नुहोला। आवश्यकता हुनेछ तपाईँको गलत व्यक्तिको सल्लाहमा ठुलो लगानी नगर्नुहोला। आर्थिक लाभको सम्भावना र निरन्तर खर्चको निरन्तर पनि देखिएको छ। यसले आवश्यकता खर्च बढ्न सक्छ, खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। विलासिताको जीवन छ तपाईँको लागि, अत्याधिक खर्च नगर्नुहोला। मानसिक बजेटलाई बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आकस्मिक खर्चका लागि केही रकमहरू बचत गर्नु राम्रो हुनेछ। र अर्को कुरा चाहिँ तपाईँको लागि ऋण वा ठुलो आर्थिक प्रतिस्पर्धा दीर्घकालीन अवसरहरूलाई चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। करियरसँग सम्बन्धित यात्रा हुन सक्ने, नयाँ ठाउँको यात्राहरू जोडिन सक्ने विशेष गरेर रहेका छन् र काममा विशेष गरेर प्रगति, उन्नति, आफ्नो सिप अनुभव सही ठाउँमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र नयाँ सिप सिक्दाखेरि करियरमा अत्यधिक फाइदा हुने योगहरू छन्। काम प्रतिस्पर्धाहरू बढ्नेछ, आत्मविश्वास बढ्नेछ, नडराउनु होला। अरूको आलोचना, अरूको प्रतिक्रिया नदिनु होला र अर्को आफ्नो कार्यालय राजनीतिकबाट या कुनै पनि क्षेत्रमा रहने उनीहरूका लागि सकेसम्म टाढा बस्दा र आफ्नो गोप्य योजना बनाएर काम गर्दा राम्रो हुन्छ। बृहस्पतिको प्रभावले तपाईँको क्षमता, ज्ञानको विकास, सहयोगहरू, वरिष्ठ गुरु या अन्य व्यक्तिबाट महत्त्वपूर्ण मार्गदर्शनहरू, सामाजिक पद प्रतिष्ठा अवसरहरू प्राप्ति भई राम्रो कामको चर्चा र उच्च अधिकारीहरूबाट सहयोग र कामको व्यक्तिगत जीवनमा सन्तुलन र अत्याधिक तपाईँको कामको बिचमा चाहिँ आराम पनि गर्नुपर्ने योगहरू छन्। स्वास्थ्य, मानसिक तनाव असर पर्न नदिनुहोला र महत्त्वपूर्ण निर्णयहरू गर्दा भावनात्मक रूपमा प्राथमिकता दिनुहोला र यसले चाहिँ तपाईँको जीवनलाई सुधार गर्नेछ। करियर, प्रतिष्ठा, सकारात्मक अवसरहरू दिनेछन्। आर्थिक साझेदारी विषयमा समाधानी अपनाउनु भयो भने राम्रो हुन्छ र यसले चाहिँ तपाईँको लागि राम्रो भन्दा नि अत्यन्तै राम्रो देखिएको छ। अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि।
कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई कर्कट राशिमा आफ्नै लग्नमा देवगुरु बृहस्पति अश्लेषा नक्षत्रमा गोचर गर्दै हुनुहुन्छ। यसको प्रभावले तपाईँको पहिलो भावमा छन् देवगुरु बृहस्पति। व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन आउन सक्ने सम्भावना छ। आत्मविश्वास बढ्नेछ। तपाईँको बोली प्रस्तुत गर्न सक्ने अझै प्रभावशाली बन्न सक्छ भने समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। मानिसहरूले तपाईँलाई विचार निर्णयलाई बढी प्राथमिकता दिन सक्छन्। काममा सम्मान प्रशंसा प्राप्ति हुन सक्छ। वरिष्ठ अधिकारीबाट साथ सहयोगहरू प्राप्ति हुने, प्रतिनिधि क्षमता अझ बलियो बन्न सक्ने र निर्णय क्षमता व्यवहारिक सटिक हुन सक्ने सम्भावना छ र लामो समयदेखि अल्मलिएका विषयहरू स्पष्ट बनाउन सक्ने, नयाँ योजनाहरू बनाउन सकिने अनुकूल वातावरणको सिर्जना हुनेछ। नयाँ व्यापार व्यवसाय गर्ने सोच, अवसरको राम्रो मूल्याङ्कन, नयाँ परियोजनाहरू, नयाँ एउटा किसिमले एउटा हिम्मत पनि बढेर जान सक्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। करियर, व्यापार व्यवसाय, काम कर्महरू, कामको प्रभावहरू, अरूले देखेको प्रशंसा तपाईँलाई विशेष अरूले प्रशंसा गरेको देख्न पाउनुहुनेछ। अर्को कुरा व्यापार व्यवसाय, नयाँ ग्राहकहरूसँग सम्बन्धित व्यापार व्यवसाय सम्पर्कमा जोडिने, व्यापार व्यवसाय विस्तार गर्ने अवसरहरू, आर्थिक निर्णय, आत्मविश्वास सँगसँगै तथ्यलाई पनि प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ भने तपाईँको आम्दानीका नयाँ स्रोतहरू, बाटोहरू विकसित हुनेछन्। रोकिएका कामहरू क्रमसँग अगाडि बढ्नेछन्। पुरानो समस्या समाधान गर्न सक्ने देखिन्छ भने मानसिक तनाव कम हुन सक्छ। मनमा रहेका आलोचनाहरू, केही त्यस्ता डाउटहरू, केही शङ्काहरू, त्यो चाहिँ तपाईँ त्यसबाट मुक्ति हुन सक्ने देखिन्छ र मानसिक मनमा रहेका केही बाधा विघ्नहरूबाट मुक्ति पाउन सक्ने र प्रेम, सन्तान, शिक्षा, भाग्य र धर्मको स्थानमा अत्यन्त राम्रो गुरुको कृपा दृष्टि बनेको छ आजबाट र भविष्यप्रति सकारात्मक दृष्टिको विकास हुनेछ। कर्कट राशिलाई नयाँ ऊर्जा र नयाँ शक्तिको विकास हुन सक्ने देखिन्छ। आध्यात्मिक र धार्मिक विषयप्रति रुचि बढ्न सक्छ। गुरु, शिक्षक या अनुभव व्यक्तिकोबाट महत्त्वपूर्ण ज्ञान आर्जन गर्न सक्नुहुन्छ। अध्ययन अनुसन्धानमा रुचि बढ्न सक्छ। नयाँ सिप सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने ज्ञानलाई व्यवहारिक रूपमा तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तिले पारिवारिक सदस्यबाट भावनात्मक रूपमा सहयोगहरू प्राप्ति, शुभ समाचारहरू र विशेष गरेर तपाईँको सकारात्मक वातावरणको सिर्जना, दाम्पत्य जीवनमा खुसियाली योगहरू, समझदारी प्रयासहरू, यी विभिन्न सबैलाई मिलाउन सक्ने योगहरू र आफ्नो स्वास्थ्य दैनिक दिनचर्यामा अलिकति सचेत रहनुहोला। एकदमै राम्रो योगहरू बनेको छ। खानपिनमा प्राप्त आराम तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। सकारात्मक ऊर्जाको सहयोग हुनेछ। अत्याधिक आत्मविश्वास कारण जोखिमहरू निर्णयहरू नगर्नुहोला। आफ्नो योजना सबै व्यक्तिसँगको सेयर नगर्नुहोला। मनभित्र भएका कुराहरूलाई सेयर नगर्नुहोला। अश्लेषा नक्षत्र बौद्धिक प्रभावको कारणले रणनीति बनाउने क्षमता बलियो हुन सक्छ। जटिल जटिल परिस्थितिबाट पनि समाधान खोज्ने क्षमता तपाईँलाई प्राप्ति हुनेछ। कुनै पनि कुराकानी, कूटनीतिक या राजनीतिक व्यवहारबाट लाभ लिन सक्ने देखिन्छ कर्कट राशिका व्यक्तिहरूलाई र जसले गर्दा सामाजिक क्षेत्रमा तपाईँको एउटा नयाँ परिचय र सम्पर्कमा विस्तार रूपमा जोडिन सक्नुहुन्छ र तपाईँको विचार सल्लाहलाई अरूले प्राथमिकता दिनेछन्। यसका कारणले गर्दा पुरानो असफलताबाट सिकेर नयाँ सुरुवात गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। जागिर, पेसा, व्यापार व्यवसायमा हतार नगरिकन तपाईँ आफ्नो महत्त्वपूर्ण कामहरू गर्नुहोस्, एकदमै राम्रो देखिएको छ। र भावनाभन्दा पनि आर्थिक रूपमा जोखिम लिने कामहरू नगर्नुहोस्। आफ्नो ज्ञान, बुद्धि, विद्यालाई प्राथमिकता दिएर सही दिशामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, हासिल गर्न सक्नुहुन्छ। यसले आत्मविकास, आत्मविश्वास, प्रतिष्ठा, निर्णय क्षमता र व्यक्तिगत जीवनको विकास र सकारात्मक योगहरू बनाउन सक्ने सम्भावना छ र यो अवसर तपाईँको लागि आएको आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुनेछ। तर ठुलो निर्णय गर्दा विवेक र धैर्य आवश्यकता प्राथमिकता दिनुपर्ने योगहरू देखिएका छन्। र अर्को कुरा चाहिँ मैले धनु राशि लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। धनु राशि हुने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यही देवगुरु बृहस्पति यसै राशिको प्रतिनिधि र मालिक हुनुहुन्छ। देवगुरु बृहस्पति तपाईँको धनु राशि भएकै कारणले गर्दाखेरि यहाँ बृहस्पतिको तपाईँको अष्टम भावमा पर्नेछन्। अष्टम भाव भनेको अचानक हुने परिवर्तन हो, गुप्त विषयसँग सम्बन्धित हो, रिसर्च हो, आयु हो, कष्ट हो र यसले गर्दाखेरि अप्रत्याशित आर्थिक धन सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू परेको छ। रोकिएको धन सम्पत्ति, कसैलाई दिएको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। पुरानो लगानीबाट लाभ, उन्नति, प्रगति हुन सक्ने, पैतृक सम्पत्तिको विषयमा सकारात्मक रहन सक्ने, प्रगति उन्नति हुन सक्ने, पैतृक सम्पत्ति व्यक्तिगत जीवनमा तपाईँको वाद विवादहरू सबै समाधान हुन सक्ने देखिन्छन्। गैर कानुनी कानुनी कागजातहरू तपाईँका बलिया र सकारात्मक परिणामको सम्भावना देखिएको छ र सम्पत्ति सम्बन्धी कागजहरू सुरक्षित आवश्यकता छ। तपाईँको अचानक नयाँ आर्थिक अवसरहरू प्राप्त हुन सक्छन्। परिवारबाट साथ सहयोगहरूको योग बनेको छ। बिमा, कर या पुरानो विषय, वित्तीय क्षेत्रहरू यी महत्त्वपूर्ण निर्णयमा आउन सक्ने सम्भावनाका योगहरू र लामो समयदेखि रोकेका कारोबार र आर्थिक प्रतिक्रियाहरू अगाडि बढ्न सक्ने र गोप्य लुकेका स्रोत साधनबाट लाभको सम्भावना र अनुसन्धानमा गहिरो अध्ययन गर्ने अवसरहरू प्राप्त हुन सक्ने र तपाईँको यो विभिन्न विषय अनुसन्धान, आत्मा र रहस्य विषयका प्रति रुचि बढ्न सक्ने र जटिल जटिल समस्यालाई पनि गहिराइमा पुगेर समाधान खोज्न सक्ने क्षमताको वृद्धि हुन सक्ने योगहरू यस धनुराशिका व्यक्तिहरूलाई रहेका छन् र तपाईँको अन्तर्ज्ञान बलियो भएर तपाईँको नयाँ नयाँ कुराको अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने अचानक जीवनमा आउने महत्त्वपूर्ण परिवर्तन र ल्याउने घटना अचानक तपाईँको आउन सक्छन्। तर करियरप्रति अप्रत्याशित अवसरहरू तपाईँलाई उच्च राशि अश्लेषा नक्षत्रमा देवगुरु बृहस्पति रहँदाखेरि पुरानो समस्याहरू समाधान हुनेछ र अचानक नयाँ नयाँ चिजहरूको भेट हुनेछ। लामो समयदेखि तपाईँभित्र लुकेर बसेका तथ्यहरू बाहिर आउन सक्छन् र आर्थिक निर्णय अत्याधिक जोखिम लिनबाट जोगिनु होला। सेयर बजार लगानी गर्दा अलिकति सावधानी अपनाउनु होला। चिट्टा सट्टापट्टा माध्यमद्वारा उचित लाभहरू ग्यारेन्टी चाहिँ हुने छैन, तर फेरि पनि आकस्मिक लाभको आशा तपाईँले गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण बचत जोखिम नराख्नुहोला र जोखिम लिनबाट जोगिनुहोला। लगानी प्राप्त हुनेछ। अनुसन्धान गर्दाखेरि ऋण या जोखिमपूर्ण त लगानी नगर्नुहोला। ऋण तथा वित्तीय कागजहरू गल्ती नगर्नुहोला र पैतृक सम्पत्ति विषयहरूमा परिवारभित्र स्पष्ट संवाद राख्नु, कानुनी विषय योग्य र तपाईँको विशेष योग्यको सल्लाह लिनु अगाडि चाहिँ तपाईँको स्वास्थ्यको विषयलाई चाहिँ तपाईँले लापरवाही नगर्नुहोला र खानपिनमा विशेष ध्यान दिनुहोला। नियमित रूपमा भोजन गर्ने बानी बसाल्नुहोला, समयमा खाना खानुहोला, पर्याप्त निद्रा लिनुहोला, आराम गर्नुहोला, प्राथमिकता दिनुहोला, तनाव कम गर्नुहोला, नियमित रूपमा योगा ध्यान मेडिटेसन गर्नुहोला, पुरानो स्वास्थ्य समस्यालाई विशेष ख्याल गर्नुहोला। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नाले समयमै समस्या पहिचान गर्न सहयोग गर्नेछ भने योग्य गोप्य कुराहरू सबैसँग सेयर नगर्नुहोला। अरूको आर्थिक आयोजना अनावश्यक हस्तक्षेप नगरिदिनु होला। परिवारमा सम्पत्ति सम्बन्धी विवाद र शान्तिपूर्ण सम्बन्धलाई प्राथमिकता दिनुहोला। आध्यात्मिक ज्ञान, आत्मचिन्तन, आकर्षण बढ्न सक्छ र कठिन परिस्थितिमा पनि तपाईँलाई नयाँ अनुभव र परिपक्वता हुन सक्ने योग र अचानक तपाईँको आएको अवसरलाई स्वीकार गर्नु अगाडि त्यसको जोखिम र लाभ तुलना नगर्नुहोला। पुरानो आर्थिक अभिलेखा, बिमा सम्पत्ति, कागजसँग सम्बन्धित तपाईँले ख्याल गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा के छ भन्दा अचानक अवसरहरू, पैतृक सम्पत्तिहरू, अनुसन्धान, बिमा गहिरो परिवर्तनका लागि केही महत्त्वपूर्ण स्वास्थ्य, गोपनीयता, जोखिमपूर्णता, आर्थिक क्षेत्रहरू विशेष सावधानी अपनाउनु होला र अप्रत्याशित लाभको सम्भावना देखिएको छ। यसले गर्दाखेरि तपाईँको लागि धन सम्पत्ति आदि विभिन्न क्षेत्रबाट धन लाभको योगहरू बनेको छ भने अर्को राशि मैले मीन राशि लिइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। मीन राशिका पनि प्रतिनिधि स्वामी हुनुहुन्छ देवगुरु बृहस्पति। बृहस्पति मीन राशिका व्यक्तिलाई पाँचौँ घरमा विशेष गरेर यो गोचर रहनेछ। यसले गर्दा अबको समयमा पाँचौँलाई भावलाई शिक्षा, बुद्धि, प्रेम, सन्तान, सृजनात्मक भाव मानिन्छ। विद्यार्थीहरूका लागि यो समय विशेष रूपमा प्रयोग हुन सक्छ। प्रतिस्पर्धा परीक्षाको क्षेत्रमा तयारी गर्ने विद्यार्थीहरूका लागि राम्रो प्रगति, मेहनतको सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने, उच्च शिक्षाका लागि राम्रो अवसरहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र उच्च शिक्षाको लागि राम्रो अवसरहरू देखिएको छ। मनपर्ने विषय, संस्था प्रवेशका लागि सम्भावना बढ्न सक्छ र विदेश अध्ययनका योजनाहरू प्रगति हुन सक्छन् र अध्ययनमा एकाग्रता बढ्नेछ। कठिन विषयलाई बुझ्ने क्षमता सुधार हुन सक्छ र परीक्षा वा अन्तर्वार्ता आत्मविश्वास बढ्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। शिक्षक तथा गुरुबाट राम्रो मार्गदर्शन प्राप्त हुन सक्ने, नयाँ ज्ञान सिप सिक्ने अवसरहरू प्राप्ति, अनुसन्धान सृजनात्मक क्षेत्रमा रुचि बढ्न सक्ने र लेखन, कला, सङ्गीत वा सृजनात्मक काममा पनि सफलता प्राप्ति हुन सक्ने र आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसरहरू प्राप्ति, प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन र आउन सक्ने योगहरू, प्रेम प्रेमिकाको बीचमा आपसी समझदारी बढ्न सक्ने र पुरानो गलतफहमी हट्ने सम्भावना रहेका छन्। प्रेम सम्बन्धमा अझ गहिरो स्थिति बन्न सक्छ र अभावित व्यक्तिका लागि नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। विवाहका लागि सम्बन्ध खोजिरहनेका व्यक्तिहरूले राम्रो प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेम सम्बन्धलाई विवाहमा प्रमाणित गर्ने विषयमा परिवारसँग कुराकानी अघि बढ्न सक्छ। दाम्पत्य जीवन आपसी विश्वास बढाउन सकिने समय हो। सन्तानसँग सम्बन्धमा अझ आत्मीयता बन्न सक्छ र सन्तानबाट शुभ समाचार प्राप्ति हुन सक्छ। सन्तानको शिक्षाको विषयमा करियरमा राम्रो प्रगति हुन सक्ने सम्भावनाको योग छ। सन्तानले कुनै पनि महत्त्वपूर्ण चिजलाई उपलब्धि हासिल गर्न सक्ने, परिवारमा जसले खुसी ल्याउन सक्ने सम्भावनाको योग र सन्तानको भविष्यको योजनामा अनुकूल हुन सक्ने सम्भावना मीन राशिलाई रहेको छ। सन्तानको इच्छा राख्ने दाम्पत्यका लागि सन्तान प्राप्तिको योग र अनुकूल रहनेछ भने लगानीबाट निर्माण निर्णयहरूमा बुद्धि विवेक प्रयोग गर्नुहोला र पाँचौँ भावमा सट्टा तथा जोखिमपूर्णता लगानीसँग जोडिने भएका कारणले जोखिमबाट जोगिनुहोला, स्क्यामबाट जोगिनुहोला। सेयर बजारमा लगानी गर्दा अनुसन्धान आवश्यकता छ। चिट्टा वा सट्टापट्टामा निश्चित रूपमा लाभ हुन्छ भन्ने सोच उचित हुँदैन र यसका कारणले आर्थिक निर्णय भावनाको आधारमा नगर्नुहोला। भौतिक क्षमता, निर्णय शक्ति बलियो बन्न सक्छ र नयाँ नयाँ व्यापारहरूमा विचारहरू जन्मिन सक्छन्। आफ्नो प्रतिभालाई आम्दानीको स्रोतमा परिवर्तन गर्ने अवसर तपाईँलाई मीन राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। सामाजिक क्षेत्रमा आफ्नो सृजनात्मक कामको प्रशंसा हुन सक्छ। धार्मिक तथा तपाईँको लागि आध्यात्मिक ज्ञानप्रति रुचि बढ्न सक्ने सम्भावनाको योग र गुरु वा नयाँ नयाँ अनुभवी व्यक्तिबाट महत्त्वपूर्ण सुझावहरू र मानसिक रूपमा तपाईँको लागि आशावादी, सकारात्मक महसुस गर्न सक्ने र पुरानो सफलताबाट सिकेर नयाँ लक्ष्य निर्धारित गर्न सक्ने र भविष्यको करियरबारे स्पष्ट योजना बनाउन सकिने र विद्यार्थीहरूले सामाजिक सञ्जाल तथा अनावश्यक मनोरञ्जन समय खेर नफाल्नुहोला, राम्रो हुन्छ र प्रेम शिक्षा बीचमा सन्तुलन कायम राख्नु नै राम्रो हुनेछ। सन्तानसँग सम्बन्धित निर्णय धैर्य, समझदारी राम्रो हुनेछ भने यो बेलामा चाहिँ समग्रमा यो गोचर शिक्षा, बुद्धि, प्रेम, सन्तान, सृजनात्मक उपलब्धिका लागि निकै सकारात्मक अवधि बन्न सक्छ र मेहनत, अनुशासन सही दिशामा तपाईँले निरन्तर दिन सके अवसरलाई उपलब्धिमा बदल्न सक्नुहुनेछ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीहरूका लागि प्राथमिकता, प्रेम प्रेमिकाहरूका लागि अत्यन्त उत्कृष्ट विश्वास र मार्गदर्शन, लगानीकर्ताहरूका लागि जोखिम लिएर नगर्नु। अन्य जीवन तपाईँको लागि एकदमै राम्रो देखिएको छ। भाग्यले साथ सहयोगहरू दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। जय शम्भु। तपाईँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु।